लसो टासी देलेक सबैजनालाई। यो भिडियोमा चाहिँ मैले जाम्लिङ च्यिसाङ अर्थात् विश्व शुद्धिकरण दिवसको विषय लिएर मैले तपाईहरुलाई केही कुरा भन्नेछौँ। यो हामीले जाम्लिङ च्यिसाङ चाहिँ मान्छौँ। अब यो जाम्लिङ च्यिसाङ चाहिँ कहाँबाट चाहिँ सुरु भयो, कहिलेदेखि चाहिँ आयो त, त्यो विषय लिएर चाहिँ मैले यो भिडियोमा तपाईहरुलाई बताउने छु अघि। किन भन्दाखेरि हामीले चाहिँ यो जाम्लिङ च्यिसाङ चाहिँ वर्षै पछि मानिरहेको छ। अब यो मानिरहेको छ, किन मान्नुपर्ने, कहाँदेखि आयो भन्ने कुरा त हामीलाई थाहा हुनु पर्यो नि त अघि। र मैले यहाँनिर तपाईहरुलाई बताइदिनु पर्दाखेरि चाहिँ दुई तीन प्रकारले चाहिँ त्यसरी अब जाम्लिङ च्यिसाङको आएको रहेछ। तर यहाँनिर मैले मुख्य चाहिँ तपाईहरुलाई दुईवटा बताउने छु। पहिलोमा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ བོད་ཟླ་5པའི་ཚེས་15འི་ཉིན། ལྷ་ས་ཁུལ་དུ་གཏོང་བའི་དུས་ཆེན་ཞིག་སྟེ། टिबेटन महिनाको पाँचौँ महिना, टिबेटन पाँचौँ महिनाको चाहिँ अनि छेपा चोङा भनेको चाहिँ पूर्णिमाको दिनलाई भनेको अघि। यो पूर्णिमाको दिनमा चाहिँ अनि ल्हासामा चाहिँ, ल्हासा भनेको टिबेटको राजधानी, नेपालको राजधानी काठमाडौँ भनेको जस्तै टिबेटको राजधानी चाहिँ ल्हासा भयो। हो, त्यो ल्हासामा चाहिँ यसरी चाहिँ मनाउने ठुलो एउटा नि समय रहेछ नि त अघि, त्यसलाई चाहिँ अब भनेको रहेछ नि है। त्यो पनि कसरी चाहिँ बस्नु गयो भन्दाखेरि ङार ग्याल्पो मुने चेन्बोइ काप अघि उहिले नै अब टिबेटमा चाहिँ राजा मुने चेन्पो भन्ने राजाको समयकालमा चाहिँ छेबा छेम्बो सी जेसोल चुक्बा देने दार है। त्यतिखेर चाहिँ राजा मुने चेन्पोको बेलामा चाहिँ त्यसरी चाहिँ एकदमै ठुलो ठुलो पूजा चाहिँ चार प्रकारको पूजाहरू गर्ने परम्परा चाहिँ अब राख्नु भएछ। त्यो मध्ये एउटा चाहिँ अनि यो जाम्लिङ च्यिसाङ पर्नु गएको रहेछ नि, हैन। त्यसरी चाहिँ अब फैलिँदै आएको रहेछ नि त। दावा ङाबा टेल्दा धेर गुरु छोकी दोर्जेस भुइकी लाटे थाम्जे दामला ताक्ने लेला कुलवे साम्ये लेक डुब सिम्बे ताङराक तो हेबोरी चेर ग्याक्ङेन ल्हासाङगी दोन्छे चाम्ते साङछे ग्याछेर नाङवे दुइछे दाङ भनेर भन्दैछ है। दावा ङाबा टेल्दा, टिबेटन महिनाको पाँचौँ महिनालाई चाहिँ टेल दावा भनेर भन्छ। टेल दावा भनेको बाँदर महिना भनेको। टिबेटन महिनाको पाँचौँ महिना बाँदर महिना हो। अहिलेको महिना पनि बाँदर महिना चलिरहेको छ नि त अघि, जुन चाहिँ अहिले टिबेटन महिना छ। अस्ति सागा दावा सक्यो अहिले, अनि अहिले यो टिबेटन महिनाको पाँचौँ महिना चल्यो। यो पाँचौँ महिना चाहिँ अनि टेल दावा पर्नु गयो, बाँदर महिना पर्नु गयो। अनि बाँदर महिनाको बेलामा चाहिँ टिबेटमा है त, टिबेटको कुरा हो। अनि यो टिबेटन पाँचौँ महिना बाँदर महिनाको बेलामा चाहिँ गुरु छोकी दोर्जे भनेर भन्नुहुँदैछ यहाँनिर। गुरु रिम्पोछेको नाम हो गुरु छोकी दोर्जे भनेको चाहिँ अघि। गुरु रिम्पोछे चाहिँ टिबेटमा जानुभएको थियो नि त, यसको कथा छ नि त अघि। हाम्रो नेपाल हुँदै अनि यो रसुवा हुँदै अब टिबेटमा जानुभएको थियो नि त, उहाँलाई निम्तो आएको थियो अघि, त्यसरी जानुभएको थियो। अनि सामे ल्हाखाङ बनाउनु हुँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ अनि त्यसरी चाहिँ ल्हाडेहरूले, यो ल्हाडे भनेको अब भूतहरू भनौँ न अघि, सिमी भूमिहरूले चाहिँ सामे ल्हाखाङ चाहिँ बनाउनै नदिएको अघि। अब दिउँसो मान्छेले बनाउँछ, राति उनीहरूले भत्काइदिइहाल्ने, फेरि बनाउँछ, त्यसरी भत्काइदिइहाल्ने। गुरु रिम्पोछेलाई राजाले निम्तो पठाउनुहुन्छ। गुरु रिम्पोछे यसरी यो रसुवा हुँदै अब उहाँ जानुभयो। अनि भुइकी लाडे थाम्जे धामला ताक्ने हेस, अघि त्यो जुन चाहिँ सिमी भूमिहरू छ, भूत प्रेतहरू छ, उनीहरूले चाहिँ एकदम भत्काइदिएको भत्काइदिएको गर्ने त्यो मोनास्ट्री, सामे मोनास्ट्री भन्छ नि अघि। अनि गुरु रिम्पोछेले चाहिँ के गर्नुभयो भन्दाखेरि त्यो जुन चाहिँ सिमी भूमि भूत प्रेतहरू छ, उहाँहरूलाई चाहिँ धामला ताक्सी गर्नुभयो, एकदमै दमन गर्नुभयो। दमन गर्नु भएर चाहिँ अनि लेला कुलवेस, कि दमन गर्नु भइसकेपछि चाहिँ आफ्नो शक्तिले चाहिँ दमन गर्नुभयो। दमन गर्नु भइसकेपछि चाहिँ उनीहरूलाई पनि अनि सामे ल्हाखाङ बनाउनुको लागि चाहिँ काममा अह्राउनु भयो। अनि सामे ल्हाखाङ चाहिँ लेक डुब सिम्बेस भनेर भन्दैछ। पछि चाहिँ सामे ल्हाखाङ, ल्हाखाङ भनेको अब गुम्बा भनेको हो नि त अघि। अनि त्यसरी चाहिँ त्यो जुन चाहिँ सामे ल्हाखाङ छ, सामे गुम्बा छ, त्यो गुम्बा चाहिँ दिउँसो दिउँसो चाहिँ मान्छेहरूले बनाएर राति राति चाहिँ अनि त्यो सिमी भूमिहरूले अनि काम गरेको हो भनेर चाहिँ भन्छ अघि। अनि त्यो जुन चाहिँ सामे ल्हाखाङ बनिसक्यो नि अघि, लेकडुप सिम्बे ताङराक तोस, त्यसरी त्यो राम्रोसँगले बनिसकेको कारणले गर्दाखेरि चाहिँ हेपोरी चेर्स, अब हेपोरी भन्ने एउटा डाँडा रहेछ अघि, त्यो डाँडाको टुप्पामा गएर चाहिँ ग्याग्यान ल्हासाङगी दोन्छे चाम्तेस, त्यहाँ डाँडामा गएर चाहिँ त्यसरी चाहिँ अब ल्हासाङ भन्ने अब साङको पूजा चाहिँ एउटा लेख्नु भएर चाहिँ नि साङछे ग्याछे नाङवे दुइछे भनेर भन्दैछ। त्यहाँनिर चाहिँ त्यसरी लेख्नु भएर चाहिँ एकदमै त्यहाँ अब ठुलो प्रकारले चाहिँ साङ गर्नु भएको रहेछ नि अघि। त्यसरी साङ गर्नुभयो अरे। त्यहाँदेखि चाहिँ अब राजा मुनिया चेम्पोले चाहिँ त्यहाँदेखि चाहिँ ल्हासामा भयो, अरू अरू ठाउँतिर पनि त्यसरी फैलाउनु भएको रहेछ नि। त्यसरी फैलाएको एउटा रहेछ। र दोस्रो चाहिँ राब्जुङ डुक्बे सा डुक चिलो चिक्तोङ सुम्ज्या निसु चाप्गे लोर कर्मापा रङजुङ दोर्जेस बेकी जाङछोक सोक छुखर च्याक्सम चुक्का भनेर भन्दैछ। यहाँनिर के भन्दैछ भन्दाखेरि राब्जुङ डुक्बे साडुक, यो चाहिँ अब टिबेटनको उयो भइहाल्यो नि अघि, तर अङ्ग्रेजीको हेर्दाखेरि चाहिँ चिलो भनेको अङ्ग्रेजीको है, अङ्ग्रेजीको हेर्दाखेरि चाहिँ अनि 1328मा, अहिले त अब 2000 चलिरहेको छ नि होइन। अनि अब कोरोना, अस्ति कोरोना आयो, पहिला कोरोना चाहिँ 19मा आयो नि त अघि। अनि यहाँ चाहिँ कुरा कहाँको आयो भन्दाखेरि चाहिँ 13को आयो। 1328 लोर त्यो बेलामा चाहिँ कर्मापा रङजुङ दोर्जे, कर्मापा अघि अब पहिलो जुनीको कर्मापा, उहाँले चाहिँ भेगी झाङछोक टिबेटको चाहिँ अनि उत्तर दिशापट्टि एउटा अब फलामा होला नि अघि, त्यसरी चाहिँ फलामको अनि के अरे यो पुल बनाउँदाखेरि चाहिँ हो त्यो समयमा चाहिँ जम्बुलिङ्गी सिद्धाक नामलास यी संसारको जुन चाहिँ अब भूमिप्रतिहरू छ उनीहरूलाई चाहिँ ठिन्चोल्की छेदोस् कि त्यो कामहरू चाहिँ एकदम राम्रोसँगले पुरा होस् भनेर चाहिँ हो। त्यसको लागि चाहिँ अनि चाम्पे साङ्गिक चिक्देश त्यसरी चाहिँ एउटा फेरि साङ बनाउनु भएर कि साङको पात बनाउनु भएर चाहिँ अब साङ गर्नु भएर चाहिँ त्यहाँनिर त्यसरी चाहिँ त्यो जुन चाहिँ अब खोलामा चाहिँ पुल निर्माण गर्नु भएको रहेछ। अनि जेसुस त्यो पछाडि चाहिँ भुइँकी युल्डु सोसोर दावाङाबे नाङ युला सोहिङ्स लासाङ ताउyi दुइछिन सिक धरवादाङ्स हो। त्यसको पछाडि चाहिँ टिबेटमा चाहिँ आफ्नो आफ्नो जुन चाहिँ अब ठाउँ छ, आफ्नो आफ्नो गाउँ छ, त्यहाँ पनि यो टिबेटन पाँचौँ महिनाको चाहिँ अनि यो जुन चाहिँ अब छेबा चङ्गा पूर्णिमाको दिनमा चाहिँ आफ्नो आफ्नो अब गाउँको चाहिँ भूमिप्रतिहरूलाई अब साङ गर्ने कि त्यसरी चाहिँ फैलिँदै आएको रहेछ नि त। यो जुन चाहिँ अब हामीले जाम्लिङ च्यिसाङ भन्छ नि त्यो चाहिँ ल्हासाङ तोङ काप ल्हासाङ गर्ने बेलामा चाहिँ साङहरू गर्ने बेलामा चाहिँ जाम्लिङ च्यिसाङकी पेछा दि धोन्सोल छाकबारस आफ्नो आफ्नो त्यो जुन चाहिँ अब गाउँ गाउँमा पनि त्यसरी ल्हासाङहरू गर्दाखेरि चाहिँ त्यो पढ्ने जुन चाहिँ साङ छ, साङको पेछा छ, त्यो पेछा चाहिँ जाम्लिङ च्यिसाङको पेछा नै पढेर चाहिँ त्यसरी चाहिँ अब गर्दै आउनुभयो अरे। गर्दै आएपछि चाहिँ पछि गएर चाहिँ जाम्लिङ च्यिसाङ से, जाम्लिङ च्यिसाङ भन्ने चाहिँ एउटा नाम बसेको रहेछ नि अघि। जाम्लिङ च्यिसाङ से श्रीला सोल दुई छेन देई मिङ छाकबा रेस। त्यसरी चाहिँ अब डाँडा डाँडामा गएर पनि गर्नु थाल्यो। डाँडा डाँडामा गएर गर्नु थालेपछि चाहिँ अनि त्यसरी चाहिँ नाम बस्दै आएको हो भनेर चाहिँ भन्नुभएको रहेछ जाम्लिङ च्यिसाङको चाहिँ। ढिला सोसिङ ल्हासाङ ताङबी दुई निस त्यसरी चाहिँ अब डाँडातिर गएर चाहिँ त्यसरी अब भूमिप्रतिहरूको लागि अब देवी देवताहरूको लागि चाहिँ त्यसरी साङहरू गर्ने समय चाहिँ युल सोसी साबाब दाङ्स यी आफ्नो आफ्नो ठाउँको आफ्नो आफ्नो गाउँको अब समयलाई हेरेर चाहिँ गर्थ्यो अरे। जुन चाहिँ टिबेटन पाँचौँ महिनाको चाहिँ पूर्णिमामा नै गर्छ भन्ने चाहिँ होइन रहेछ कि। यहाँ के भन्दैछ भन्दाखेरि आफ्नो आफ्नो त्यो गाउँहरूलाई हेरेर समयलाई हेरेर गर्ने होला नि। तर ढुसी मिटावा चुँ चाहिँ यो याङ त्यसरी समय अलिअलि फरक परेको भए तापनि दावा ngabe छे चिग्नेस टिबेटन पाँचौँ महिनाको 1 गतेदेखि चाहिँ चुङ्गै बार अनि यो पूर्णिमासम्म चाहिँ गाङरुङ सिकले माध्यबासिक हिन्स, यो 15 दिन भित्रमा नै गरी पठाउँथ्यो अरे कि, अलिअलि फरक भए तापनि त्यो भित्रमै गर्थ्यो भनेर चाहिँ भन्नुभएको रहेछ। यो दोस्रो भइहाल्यो। अब तेस्रोको त यहाँनिर त्यति दिएको छैन रहेछ है। त्यसरी चाहिँ जाम्लिङ च्यिसाङ चाहिँ फैलिँदै आएको रहेछ नि। हामीले पो जाम्लिङ च्यिसाङ पहिला त अब टिबेटमा त्यसरी गर्दाखेरि त अब आफ्नो गाउँको भूमिप्रतिहरूलाई, देवी देवताहरूलाई चाहिँ त्यसरी साङहरू गरेको रहेछ, डाँडा डाँडामा गएर गर्ने होला नि। त्यही परम्परा चाहिँ अहिले बस्दै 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 है, त्यसरी नै अब के अरे जाम्लिङ च्यिसाङ भनेर भनियो, त्यसरी नै नाम बस्दै बस्दै अहिले आएको रहेछ यहाँसम्म है, त्यसरी चाहिँ आएको रहेछ। यो चाहिँ तपाईँहरूलाई अलिकति मैले बुझाउनु पर्यो भनेर नि, किन भन्दाखेरि चाहिँ यो पनि हामीले बुझ्नुपर्छ। अनि बुझ्यो भने मात्रै हामीलाई अब के रहेछ भन्ने कुरा चाहिँ थाहा हुन्छ नि। अब हामीले पनि अब जाम्लिङ च्यिसाङ गर्दाखेरि त अलिक डाँडा डाँडामा गएर चाहिँ गर्छौँ नि त अघि, अलिकति अब छिटो गएर चाहिँ, छिटो छिटो गरेर त्यहाँदेखि बल्ल हामीले चाहिँ अब भोजनहरू गर्ने त्यस्तोहरू गर्छौँ नि त अघि, त्यो चाहिँ हामीले गर्नुपर्ने रहेछ। यो मैले तपाईँहरूलाई किन बताएँ भन्दाखेरि अब अहिले टिबेटन महिनाको पाँचौँ महिना नोन धावा चाहिँ अहिले चलिरहेको छ नि त। भनेपछि अब जाम्लिङ च्यिसाङ नजिकमा आइपुग्यो, त्यसैले गर्दाखेरि मैले तपाईँहरूलाई बताएको हो। यो भिडियोमा चाहिँ अब यति नै भन्नु पर्ला। हवस् त, धन्यवाद।